डन अरे क्या, छोटा डन, बुझ्नुभयो नि। यसको करङ दोबार दिनुपर्छ यो मान्छेको, सुन्नु यता। त्यो हिसाबले गर्दाखेरि त करङ, हामी करङका गिटार बजाइदिन्छौँ।
आफ्नै मामाको करङ दोबार दिने भन्नुहुन्छ।
हजुर, सम्पूर्ण मिडियालाई हृदयबाट एकदम आराम त के को आराम, आराम हुन्छ
आरामै हुनुहुन्छ? यति बेला त बडा दसैँ,
कसलाई आराम होला? आराम भनेको कसलाई होला मलाई देखाउनु एउटा मान्छेलाई आराम कसैलाई छैन। सम्पूर्ण मेरा मिडिया दाजुभाइ दिदीबहिनी जति पनि हेरेर बस्नुभएको, मन पराइदिनु भएको छ, एकदम यो र यो मिलेर जान्छ, त्यही भएर मन पराइदिनु भएको छ, thank you. अब मिडिया दाजुभाइहरू आउनुभएको छ, अब भनेका हुँदैनन्, अब लेखेको हुँदैन, ड्याङका ड्याङ ठोक्ने हो, उनीहरूले पनि ठोक्ने हो, मैले पनि ठोक्ने हो, तर मिस्टेक चाहिँ केही पनि बोलिँदैन।
विशेष गरी अहिले हामी बडा दसैँ मानिरहेका छौँ, कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, यस्तो दसैँ भनेको हामीलाई वास्तविक रूपले हेर्नु पर्दाखेरि दसैँ भनेको हाम्रो सनातनीको बहुत ठुलो चाडपर्व हो। त्यो हिसाबले गर्दाखेरि जुन दसैँ हुनुपर्थ्यो त्यो दसैँ छैन, जुन तिहार हुनुपर्थ्यो त्यो तिहार छैन, होइन। मान्छेका घरमा चुलो बलेको छैन, मान्छेका घरमा चामल छैन, मान्छेका घरमा लाउन पाएनन् भने अब यसलाई दसैँ त दसैँ नै भन्नु पर्यो, दसैँ त दसैँ नै हो हाम्रो चाडपर्व, होइन। तर
किन लाउन पाएका छैनन् त?
कताबाट लाउने भन्नु एउटा कुरा तपाईँ हामीले बुझौँ। अब बढेका छोरा, बढेकी छोरी, अर्काकी छोरी ल्याएर आफ्ना छोरासँग बिहा गराएका बुहारी, एउटै घरका फ्यामिली चाहिँ 5वटा राष्ट्रियमा बस्छन् अहिले, बुझ्नुभयो नि। अब तपाईँको सात समुद्र पारी बस्छन्। अब घरमा तपाईँ जानुभयो भने कतिका घर खाली छन्, कतिका घरमा बुढा भएका बाबुआमा मात्रै छन्, मान्छे मऱ्यो भने मलामी जाने मान्छे छैन, बुझ्नुभयो नि तपाईँले। दसैँ त कसले मनाउँछ? दसैँ त आफ्ना राष्ट्रियमा भएका व्यक्तिहरूले मनाउने हो, जनताहरूले। अब इजरायलमा त्यस्तो छ, सबै परिवार शोकमग्न छ, छ कि छैन? कति मर्दैछन् नेपालीहरू विदेशमा गोली खाएर, बम खाएर, त दसैँ आउँछ?
तपाईँले भनेको पाटो त एउटा भयो। यति बेला आम नागरिकले भन्नुभएको छ देशमा धेरै भ्रष्टाचार भयो, नेताहरूको कारण यस्तो भएको भनेका छन्।
सुन्नु न, भ्रष्टाचारी त त्यहीँबाट सुरु गरिसक्यौँ त हामीले। नेपालीलाई विदेश लगेर मानव तस्कर गरेर अनि बम बङ्कर र गोलीमा जिन्दगी कब्जा गरिदिएका छन्। गुड, युद्ध सुरु भएको छ, कति मान्छे 7 जनाका लास आए, त्यो पनि तस्करी हो। जाँदा पनि कमिसन, मर्दा पनि कमिसन हो। ती चोर खाना नपाएका दलेहरूलाई तपाईँले बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने यो भ्रष्टाचारी, महँगाई इत्यादि जति हामी कुरा गर्छौँ र गर्दै आएका पनि छौँ, यिनमा अब सबैभन्दा ठुलो कुरा हामीले हेर्ने भनेको त जसलाई हामीले भोट दिएर ठुला व्यक्ति बनाएर राष्ट्रिय पिता, राष्ट्रिय बुवा, राष्ट्रियपति, प्रधानमन्त्री भनेका त हाम्रा बाउ हुन् नि त, होइनन् र? हुन् नि त, हाम्रा बाउ हुन् नि त राष्ट्रिय पिता भनेका। अब यस्ता यस्ता व्यक्तिको संसद भवन छ हाम्रो पनि देशमा। अब यो भ्रष्टाचारी, महँगाई यो भन्दाखेरि पनि त्यो चलाउने कहाँबाट हो त? त्यही संसद भवनबाट हो नि त। बाउहरूले, हजुरबाउहरूले, काकाहरूले, बडाउहरूले होइन, चलाउने त उनीहरूले हो नि त। भने अब तपाईँ हामीले के बुझ्नुपर्छ भने त्यो संसद भवन भ्रष्टाचारीको कुरामा है, तपाईँलाई यो लामो तपाईँहरूको एउटा 15 मिनटको एउटा इन्टरभ्यूको एउटा डिबेट बनाउनुहुन्छ होइन, धेरै लामो पनि भन्न छोटकरीमा भन्नुपर्दा अब त्यो संसद भवनभित्र चाहिँ भ्रष्टाचारी सबै बुझियो नि त होइन, सबै बुझ्छ जनताले। त्यो चाहिँ युरोपको, अमेरिकाको, इन्डियाको र चाइनाको मान्छेको संसद भवन हो त्यो। अब तपाईँले भ्रष्टाचारी बुझ्ने कि ज्यान मारा बुझ्ने कि अब के बुझ्नुहुन्छ, सुनकाण्ड बुझ्ने कि
भनेपछि नेपालको संसद हो नि यति बेला विदेशबाट चलिरहेको छ भन्न खोज्नुभयो?
विदेशबाट भन्दा पनि राष्ट्रियका नाम पनि भन्नु पर्यो नि। तपाईँले त्यत्तिकै हावातालमा फेरि गरौँ न, विदेशबाट नभनौँ, अमेरिका, युरोप, इन्डिया, चाइना यतिबाट चलेको संसद भवन हो।
सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा थाहा पनि छ। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले यति बुझ्नु पर्यो, अहिले जो हाम्रो युद्ध हुँदैछ, जो हामी आज एउटा मानवहरू आफ्नो अधिकार खोज्नको लागि हामी घरबाट रोडमा पनि निक्लेका छौँ, चेलीबेटीहरू रोडमा नाङ्गै भइराख्नु भएको छ होइन। त्यो हिसाबले गर्दा अनि यी गणतन्त्रका छाउरा पनि बहुत भुक्दैछन्, त्यो पनि देख्नुभएको छ तपाईँहरूले। अब हामी चाहिँ युद्ध कोसँग गर्दैछौँ त? मान्छेको भनाइ चाहिँ के छ भने नेपालमा तहस नहस छ, जस्तो इन्डियाको न्युजहरूले देखाउँछ नि त होइन, नेपालमा तहस नहस छ, नेपाली नेता यसो भयो भनेर उनीहरूले त्यो न्युजमा भन्छ। तर हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ हामी कोसँग भिड्दैछौँ भन्दा युरोप, अमेरिका, चाइना, इन्डियासँग भिड्दैछौँ। बुझ्नुभयो तपाईँले? अब झन्डा पनि त युरोपका छन्, अमेरिकाका छन्, इन्डिया र चाइनाका त छन् नि नेपालमा।
भनेपछि नेपाली झन्डा पनि अमेरिका, इन्डिया, चाइनाका फहराउन थालेका हुन्।
ल फहराउन थालेका हुन् अरे। अनि तपाईँलाई थाहा छैन? तपाईँ यत्रो मिडिया भन्नुहुन्छ, तपाईँलाई अलि थाहा छैन झन्डा, काङ्ग्रेसको झन्डा कहाँको हो भन्नु?
काङ्ग्रेसको झन्डा नेपालमा त नेपाली काङ्ग्रेसको भन्छ होइन?
अनि माओवादीको झन्डा कहाँको हो? अनि तपाईँ एउटा कुरा भन्नु, नेपालमा झन्डा छैन र नेपालको झन्डा के छ त्यसमा? के छ भन्नु न त तपाईँ।
सूर्य छ।
तपाईँले अघि नेपालको झन्डा भन्नुभयो नि त, तपाईँ किन रङ बोल्नुहुन्छ यत्रो लाखौँ करोडौँले मान्छेले हेर्छन्?
तपाईँ युद्धको कुरा गर्दै हुनुहुन्थ्यो होइन?
होइन, युद्ध मैले कुरा गरेँ, तपाईँको र मेरो झन्डातिर कुरा आयो नि त। मैले तपाईँलाई चारवटा राष्ट्रियका झन्डा छन् र चारवटा राष्ट्रियले देश चलाएको छ भने नि त, पूर्व पश्चिम उत्तर दक्षिण सबै ज्यादातर पश्चिमी मुलुकको कुरा गरेँ। अनि तपाईँले त्यो झन्डा पनि त नेपाली भन्नुभयो नि त, काङ्ग्रेसको झन्डा भनेपछि तपाईँ आफै भन्नु न, नेपालको झन्डामा चाहिँ के छ?
भनेपछि होइन, यिनीहरू सबै झन्डा नेपालको झन्डा।
नेपालको तपाईँको झन्डामा चाहिँ के छ भन्नु न, दर्शकहरूलाई भन्नु।
भनिदिनुहोस् न, तपाईँले भनिदिनुहोस्।
तपाईँ मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले भन्नु, नेपालको हाम्रो जुन नेपाली झन्डामा त्यो त काङ्ग्रेसको झन्डा भयो नि त, अनि हाम्रा नेपाली होइन नि, अर्को एमालेको कम्युनिस्टको झन्डा होइन, ती मान्छे त नेपाली हुन् नि त। नेपालको झन्डा चाहिँ किन नबोकेका यिनीहरूले? नेपालको झन्डा त चन्द्र र सूर्यको छ त, छ कि छैन? त्यो हिसाबले गर्दाखेरि अब हामी सम्पूर्ण नेपालीले बुझी पनि सकेका छौँ, यो कसैले बुझाउन जरुरी छैन। किनभने हामी त्यतिखेर यस्तै थियौँ क्या, 18, 16, 17 वर्षका, 12 वर्षका थियौँ क्या, जो आज 35, 40, 45का भयौँ। बुझ्नुभयो नि तपाईँले?
भनेपछि तपाईँको भनाइअनुसार राष्ट्रवादी नागरिकले राष्ट्रिय झन्डा बोक्नु पर्यो होइन त?
एकछिन मैले तपाईँलाई के भने, तपाईँले यसो भन्नुभयो नि त, काङ्ग्रेसको झन्डा कहाँको भन्दा नेपालको भन्नुभयो नि त। त्यो झन्डामा त चारवटा तारा छ नि त, एउटामा हँसिया र हतौडो छ नि त, अर्कोमा मसाल छ नि त। अनि तपाईँको झन्डा चाहिँ कुन हो भनेर सोधेको मैले। जनताले यहीँ बुझिहाल्छन् नि त, त्यत्तिकै थाहा हुन्छ देश कहाँ कहाँबाट चलेको छ भनेर। त्यो हिसाबले गर्दाखेरि अब यो प्रचण्डे चोर, ओली, यो माकुने, झले, खाना नपाएका क्रियाहरू, अब यिनले हजारौँ छौडाहरू जन्माए। ती छौडाहरूलाई राज्य जिम्मा दिएका रहेछन् यिनीहरूले। अनि यी छौडाले के गर्दा रहेछन् भने कुनै छौडा भूमाफिया छन्, कुनै छौडा मेडिसिन माफिया छन्। अब यी मेडिसिन माफिया र भूमाफियाहरूले आफ्ना बाउलाई पनि ठोक्छु भन्न थाले, अनि यहाँ जनतालाई पनि ठोक्छु भन्न थाले क्या। समस्या बडा डेन्जर छ यहाँ। सारेआम गोली हान्न थाले, सारेआम मान्छे काट्न थाले, सिधै सामाजिक संस्थालाई तँलाई ठोकिदिन्छु भन्छन् होइन, उनीहरूसँग पैसा छ नि त, राज्यको पैसा। अब हामी तपाईँले के बुझ्नुपर्छ भने नेपाली दाजुभाइ जति पनि छौँ यी छौडा चिन्नु पर्यो। अब मैले त चिनेकै छ। अब तपाईँको अहिले एउटा फिलहाल यिनै छौडा र हजुर मैले के भने फेरि सुरुमा तपाईँले जनताले बुझिसक्यो, तपाईँले बुझ्नुभएको छैन, फेरि तपाईँले क्रस क्वेसन नसोध्नु। जुन हजुरबाउहरूले छौडा जन्माए ती छौडा अहिले रोडमा उफ्रिन आए नि त, तिनै हजुरबाउलाई काटिदिन्छु भन्न थाले, तिनै बाउलाई काटिदिन्छु भन्न थाले नि त। मैले ती छौडाको कुरा गरेको। त्यो हिसाबले गर्दा अब यी छौडाले त उनीहरूका बाउलाई पनि हानिदिन्छु भन्न थाले, बाउलाई पनि हानिदिन्छु भन्न थाले।
र हजुरबाउलाई पनि हानिदिन्छु भन्न थाले। अब यी छौडै मात्रै रोडमा छन् फेरि। अनि दोहोरी चाहिँ कसको चल्दैछ? हजुरबाउ र नातिको, बाउ र छोराको।
ठ्याक्कै तपाईँले यसो भन्दै गर्दा
म भन्दैछु सुन्नु न यता, त्यसपछि त तपाईँले क्वेसन सोधिहाल्नुहुन्छ नि, थाहा पाइसक्नुभयो त। छौडा भनेका चाहिँ कस्तालाई भन्छ भने जस्तो ओलीका छौडा कतिवटा छन्। योगेश भट्टराई हेर्नु, हाम्रो अर्को क्यारे यो दुर्गे परसाईसँग दोहोरी चल्ने महेश बस्नेत हेर्नु, मतलब हजारौँ छन् ओलीका छौडा। सेरेका छौडा हेर्नु कति छन्, जस्तो गगने थापादेखि अब उता सबै कति छन् त्यो लेभलका ती छौडा हेर्नु, प्रचण्डेका छौडा हेर्नु कति छन्। अब यी छौडाले देशलाई चाहिँ लुटेर, भुक्के चप्पल लगाएर आएका क्रियाहरूले देशलाई लुटेर 5 करोडका 10 करोडका गाडीमा चढेर भ्यू टावर बनाएर, प्राइभेट हस्पिटल प्राइभेट स्कुल बनाएर खुन चुसेर बसेका छौडाहरू रोडमा निक्लिन थाले। हे बाउ, हे हजुर बाउ, त्यो मलाई दिएको 20 अरब मागिस् भने तँलाई छिनालिदिन्छु, मलाई दिएको 10 अरब दिस् भने तेरो हुक हानिदिन्छु, तेरा खुट्टा काटेर ट्रिटमेन्ट गरिदिन्छु। अनि दलाली तस्करी अनि गरिबीका भाँडा जन्माउने यी अपराधीहरू, नेपाली जनतालाई दलित बनाउने यी चुतियाहरू, नेपाली जनतालाई सुकुम्बासी बनाउने फटाहरू, यी मानव तस्करका जाला, यी मेडिसिन माफिया र भूमाफियाहरूले तिनै गरिब जनतालाई एक एक हजार दिएर पछाडि जिन्दाबाद र मुर्दाबाद भनेर निकाल्न थालिसके। अब रह्यो यहाँ एउटा बडा डेन्जर केस आएको छ। अब यो जति पनि भन्ने सबै छौडा त आए, अब यी छौडा पनि कुन कुन चाहिँ विषादी भए त अब यतातिर आउनु पर्यो। अब आज तपाईँले अघि भनिहाल्नुभयो दुर्गा प्रसाई ओलीको दोहोरी के के भन्नुहुँदै थियो तपाईँ?
यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल बनेको छ, विशेष गरी दुर्गा प्रसाई र तपाईँको सम्बन्ध चाहिँ के हो?
होइन, दुर्गा प्रसाई र मेरो सम्बन्ध किन जोड्ने? म भनेको एउटा देशमा सम्बन्ध राखेको मान्छे हो। दुर्गा प्रसाई भनेको चाहिँ विदेशीको छाउरो हो, गणतन्त्रको छाउरो।
होइन, यति बेला त
त्यसलाई र दुर्गे प्रसाईलाई म चिन्दैन। दुर्गा प्रसाईलाई तपाईँले कसरी मेरो सम्बन्धमा जोड्न चाहनुहुन्छ?
होइन, मामा भान्जा भन्ने चाहिँ एउटा सुनेका छौँ नि त हामीले।
होइन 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 होइन, मैले उसले भान्जा भन्छ, म मेरो मामा हो। सुन्ने त यो कुरा हो, मेरो मामा हो, त्यो संसारलाई थाहा भएको कुरा हो। खालि अब त्यतातिर नजाऊँ, किनभने कृष्णले पनि त, कृष्णको पनि त मामा थिए नि त, तर मेरो मामा हो भन्थे, तर व्यवहारमा चाहिँ यो कंस हो है भन्थे, होइन? ऊ मेरो मामा हो, हामी नातामा उसलाई भेट्दा मैले ढोग्नुपर्छ, होइन, उसलाई इज्जत गर्नुपर्छ मैले, तर व्यवहारमा भनेको निच मान्छे हो। भनेपछि नाताले केही चल्दैन। नाताले चल्ने भए त बुढाबुढी पनि सँगै बस्थे, दाजुभाइ पनि सँगै बस्थे, बाबुआमा दाजुभाइ दिदीबहिनी बुढाबुढी सबै 50वटा फ्यामिली भएर एउटै घरमा बसिहाल्थे नि। व्यवहार नचलेर न छुट्टिने हो सबै थोक, होइन? भने मान्छेको सबैभन्दा पहिला मान्छे व्यवहारिक हुनुपर्छ। पतर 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 बोलेर त पतर्नाको जस्तो हिँड्नु हुँदैन। त्यो हिसाबले गर्दा अब तपाईँले जुन दुर्गा प्रसाईको बारेमा सोद्धाखेरि अब उसको र मेरो नातातिर तपाईँले जान मिल्दैन। किन मिल्दैन भने ऊ भनेको एउटा भ्रष्टाचारी हो, देशद्रोही हो, युद्ध गराउँदैछ, कहिले प्रचण्डे आतङ्कवादी भन्छ, कहिले त्यही मेरो बाउ भन्छ, कहिले प्रचण्डको छोरो म जेठो, ऊ मर्दा क्रिया बस्छु भन्छ। संसारको सबभन्दा बौला जस्तो त्यो पुरै तस्करी देखिन्छ हेर्नु त्यो मान्छे। कहिले मार्सी चामल लगेर हजुरबाउलाई र बाउलाई एउटै टेबलमा खुवाउँछ, कहिले माओवादी होइन भनेर फेरि एमालेमा आउँछ, कहिले हजुरबुवा तिम्रा यी ट्याङ्गडा परेका औँला भात दिन्छु भन्छ, कहिले म तिमीहरूका खुट्टा भाँचेर म ट्रिटमेन्ट गर्छु, कहिले म मान्छेको मासु पनि खाइदिन्छु भन्छ। अब मैले कसरी उसँग मैले मेरो आफ्नो व्यवहार मिलाउने त त्यो सकिँदैन।
यति बेला धेरै जनताहरूले दुर्गा प्रसाई त गरिब दुखीको आवाज पनि भनेर भनेका छन् नि त।
अनि गरिब तपाईँ पनि हुनुहुन्छ त, तपाईँसँग चुरोट खाने पैसा छैन, उहाँसँग मिडिया साहबहरूसँग चाहिँ एउटा पान खाने पैसा छैन, त्यत्रो तपाईँहरू गएर दुर्गाजी दुर्गाजी भनेर खिच्नुहुन्छ के? तपाईँहरूलाई कति दिएको छ पैसा?
होइन, यो मामा भान्जाको सम्बन्ध यसरी कसरी बिग्रियो?
ल कस्तो मामा भान्जाको सम्बन्ध कसरी बिग्रन्छ?
यसरी
मामा भान्जाको सम्बन्ध बिग्रेको चाहिँ कहिले छ भने यहाँ क्या, ऊ मेरो मामा म उसको भान्जो,
कसरी तपाईँहरू चाहिँ यहाँ दोहोरी चल्दैछ तपाईँहरूको चाहिँ विभिन्न खालका।
मेरो कसरी दोहोरी चल्दैछ? म मेरो के चल्नु? दुर्गे प्रसाईको अगाडि त म दुर्गा प्रसाईको त उसले बारम्बार भन्दैन मेरो माटोको धुलो पनि होइन रवि चुडाल भन्दैन त उसले, त्यो पागल हो, पागल फ्यामिलीबाट आएको हो भन्छ। म त उसको अगाडि केही पनि होइन, मतिर किन जोड्नु पर्यो तपाईँले? ऊ त एउटा राष्ट्रियको राज्यको 10-20 अरब लिने मान्छे हो, मान्छेको मासु खाने मान्छे हो। अब यस्ता यस्ता ठुल्ठुला नेताका खुट्टा भाँचिदिएर चाहिँ अब तिनै नेताले यिनीहरूलाई जन्माए, तिनै नेताले आज बोल्न सिकाए, तिनैको खुट्टा भाँचिदिन्छु, ट्रिटमेन्ट गरिदिन्छु भन्छ। अनि यसले मलाई बाँकी राख्छ? राख्दैन नि त। मलाई त पुरा 3 टन दिन्छ, सिधै मारिदिन्छु भन्छ, उसका छाउरा आउँछन्, ए विचार गर भन्छन् होइन। भने ऊ त बडा ठुलो डेन्जर, ऊ त दाउद हो। यसको घरमा दुबईको को बौला एउटा मुसलमान आएको थियो, त्यो राजा भन्थ्यो, त्यो आएका दिनदेखि त यसलाई दाउद बनाएर गइदियो। यो त दाउद भएको छ अहिले, छोटा सकिल, अब डेन्जर भएको छ यो।
धेरै स्रोत जनताहरूले भन्नुभएको छ आफन्त सकेसम्म घरमै मिलेको राम्रो भन्नुभएको छ नि। तपाईँले यसरी सामाजिक सञ्जालमा चाहिँ विभिन्न खालका
होइन होइन, यस्तो यस्तो होइन होइन, तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने एउटा लेभल हेर्दाखेरि पनि हामीले बोल्न पाउँछौँ, दुर्गा प्रसाईले बोल्न पाउँदैन। खास भन्नुपर्दाखेरि एउटा लेभल, ऊ त एउटा राज्यको मान्छे हो, हाम्रो पैसा लगेर चलाएको छ उसले 10 अरब रुपियाँ। किन त्यो पैसा हाम्रो हो नि त, जनताको पैसा हो, कुनै चोर ओली प्रचण्डे सेरेको होइन, बुझ्नुभयो नि? हाम्रो कर हो क्या त्यो, बुझ्नुभयो नि? चलाएको छ उसले। अब सारेआम मारिदिन्छु, सारेआम ठोकिदिन्छु, टर्चर दिने होइन। म त नर्मल मान्छे हो नि। अब हेर्नु न, देशका प्रधानमन्त्री, राष्ट्रपति, पूर्व प्रधानमन्त्री, अब हिजो हजुरबाउ नि भन्ने, अब यहाँ नाताको कुरा जानुहुन्छ मामा भान्जा, हजुरबाउ र नातिको हेर्नु न, बाउ र खुद कतिसँग ऊ लडाइँ गर्छ क्या। फेरि सबै मेरा नातेदार भन्छ, कोही हजुरबाउ यसका, कोही बाउ, कोही काका, कोही भतिज। कहिले भाइरल हुँदाखेरि प्रचण्डलाई लिएर भाइरल भयो, फेरि बिचमा सेटअप भएर फेरि ओलीलाई पक्रेर भाइरल भयो, कहिले मार्सी बियर बनाएर भाइरल भयो। अब अहिले तिनीहरूलाई नि काट्छु मार्छु भन्दै बौलाउँदै गएर हिँड्दैछ। त्यो उनीहरूको कुरा हो, त्यो मलाई सोध्न मिल्दैन। त्यही व्यवहारबाट म ऊबाट टाढा बस्न चाहन्छु। उसको भोलि मलाई पनि त मारिदिन्छ नि। यत्रा नेता प्रधानमन्त्री राष्ट्रपतिलाई ठोकिदिन्छु भन्छ त, अनि आऊ रवि तिमीलाई प्रधानमन्त्री बनाइन्छु भन्छ, राजा सिंह दरबारमा म राखिदिन्छु भन्छ, कहिले म आफै राजा हो भन्छ। तपाईँहरूले नि खिचेको छ है फेरि त्यो चाहिँ, अब अनुहार त त्यो हो नि त होइन। अहिलेसम्म मैले जति बोलेँ उसले बोलेकै शब्द बोलेँ नि त, उसले बोलेका हुन् नि त, ती तपाईँहरूकै मिडिया बोलाएर बोलेका हुन् नि त। त एउटा राज्यको 10 अरब रुपियाँ लिने यत्रो बिजनेसम्यानले यस्ता कुरा गर्न सक्छ? त्यो 10 अरब रुपियाँ लगेर त 10 लाखलाई रोजगारी दिनुपर्ने, 2 करोडको गाडी हाम्रै पैसाले किनेर हामीलाई पनि ठोकिदिन्छु भनेपछि त टेन्सन हुँदैन त यहाँ। अब अहिले हेर्नु फेरि कहाँ हो, कम्बोडियामा ओलीको यति छ भनेर देखाउँदैछ।
सुनेका छौँ।
अब यहाँ ओलीले अब के गरिदिने उसलाई, अब यो कुरा सत्य होइन भने त्यो त डेन्जर केस हो। अब न्युज कहाँको त्यो 10 वर्ष पुरानो न्युज जस्तो लाग्छ, त्यो फेरि रि भयो जस्तो लाग्छ। के हो यो हजुरबाउ र नातिको? अनि यस्तो बेलामा मैले उसलाई आफ्नो कसरी भन्ने, खुद हजुरबाउलाई ठोकिदिन्छु भन्छ। अनि म त मुला जाब परको भान्जो, उसले भनेको छैन त तपाईँहरूलाई नि भनेको छ नि त, इन्टरभ्यू लिँदाखेरि भनेको छ कि छैन त? त्यो मेरो परको भान्जो हो त्यो। अनि त्यो एउटा मिडियाले सोधिरहेछ तपाईँसँग पैसाको डिल न बोलो त दुर्गे प्रसाईसँग बसेर छ नि एक गिलास पानी पनि खाएको छैन।
प्रश्न बनाइदिनु न जनतालाई हेर्नु,
अब परराष्ट्र दुर्गे प्रसाईलाई सोध न, सोधेको थियो त बोलो।
तपाईँलाई त आरोप लागेका छन्।
होइन आरोप दुर्गे प्रसाईले त्यो तिमीहरूले एउटा कुरा याद गर, रविरत्न चुडालले मेरो पैसा खाएको छ भनेर एक गिलास पानी पनि खाएको छ भन भने मा कसम होइन, यति गु लगेर मुखमा कोच्याइन्छु मैले। यो कुरा विचार गर नि फेरि तिमीहरूले।
यति बेला तपाईँलाई
म निक्लिँदा कसैको नाम लिएर निक्लेको होइन, मलाई मिडियाले निकालेको हो। म मेरी आमाको भोटे कुकुरको छाउरो हो, म ठिस हो, बौला हो, बुझ्यौ नि तिमीहरूले? यो हिसाबले गर्दाखेरि तपाईँहरू पनि त आउनुहुन्छ नि, हेर्नुभएको छ त, मेरो बस्ने ठाउँ हेर्नुभएको छ, मेरो व्यापार हेर्नुभएको छ। अब यहाँ के मसँग के ढाँट्ने के छल्ने कुरा छन् तपाईँहरूलाई? छन् त छैनन् नि। म आफ्नो दुःख गरेर खान्छु।
उसो भए सम्बन्धको हिसाबले पारिवारिक मान्छे व्यवहारले
सम्बन्ध त तपाईँ र म पनि त दाजु, अहिले भर्खर यहाँ तपाईँको र मेरो व्यवहारमा यहीँ आना हुन्छ, हुँदैन? सबै टिक्ने व्यवहारले हो। यो गौतम बुद्धको ज्ञान हो, बुझ्नुभयो नि तपाईँले? यो थुतुनो छ नि, ठिक ठाउँमा राख्नुपर्छ मान्छेले। यो कुरा सही सत्य र 100को 100 सत्य कुराहरू नि।
तपाईँले यसो भन्दै गर्दा तपाईँहरूको पनि त पारिवारिक कुरामा यो लागू हुनु पर्यो भनेर जनताहरूले भन्ला नि त, मिल्नु पर्यो।
हजुर होइन, लागु उसको र मेरो पारिवारिक कुरामा के भएको छ? उसको बडीगार्डले मलाई मारिदिन्छु भन, उठाइदिन्छु भन, दुर्गे पर्साईले त दिनकै भन्छ। है टिकटकमा पनि आएर भन्छन्, सामाजिक सञ्जालमा त्यो कमेन्टमा पनि लेखेका हुन्छन्, खै खाते त कहाँ छस् भन्छन्, उसका दिदीहरू झापाबाट तल पठाइदेला दुर्गेले मार्लान् भन्छन्, ए तैँले त दुर्गेसँग 10 लाख मागिस् अरे भन्छन्। त्यो मुखले बोलेर भनेपछि त्यो चाहिँ रियलिटी के हो त? म यति उफ्रेपछि त आउनु पर्यो नि त दुर्गे पर्साई मैदानमा। अगर हाम्रो घराइसी कुरा हो भने त हाम्रो घराइसी कुरा होइन।
के छ तपाईँहरूको विवादपछि अहिले तपाईँहरूसँग के?
किन म रविको बारेमा बोल्न पाउँदिनँ, म बालेनको बारेमा बोल्न पाउँदिनँ, म प्रचण्डको बारेमा बोल्न पाउँदिनँ, म ओलीको बारेमा बोल्न पाउँदिनँ? नबोल भन्छ भाइ उनीहरू त, है मिडियामा नबोल भन्छ, सब मिडियालाई भनेको हुन्छ उसले, नजाऊ त्यहाँ खिच्न भनेर। अनि यो बेजती मान्छे हो, यो मान्छेको कुरा गर्नु हुँदैन, यो मान्छे फटाहा हो। उहाँ अस्ति के समेत गरो, भान्जा मसँग 25 करोड मारे, मार्ने धम्की दिए, मिडिया बोलाएर हान नभन। मैले मिडिया अगाडि बोला होइन मेरो मामालाई त मार्ने धम्की पकडेको पनि के के देखाएको थियो नि त, त्यतिखेर पनि बोलेँ मैले गरिदिएको छ त उसलाई, आफ्नो नाताको काम त गरिदिएको छ त। अब ऊ सिधै ब्याङ्कलाई गएर आगो लगाऊ भन्छ त, ब्याङ्क त मेरो पनि छ नि त, ब्याङ्कमा त मेरो पनि लगानी छ, छैन त? भरे एउटा पागल ठिस भएका छन्, जनता गएर आगो लगाइदिन्छन्, नाश हुँदैन। त्यो हिसाबले त भोलि दुर्गे पर्सीको योजना त मारामार छ त यहाँ त।
तपाईँको भनाइअनुसार सामाजिक सद्भाव भड्काउने खालका अभिव्यक्तिहरू दिनु भएन।
सामाजिक सञ्जाल अभियान, तपाईँ एउटा कुरा भन्नु, तपाईँले ब्याङ्कबाट कहिले पैसा खाएको छ कि छैन?
छैन, छ।
फाइनेन्सबाट खाएको छ कि छैन? हो, उनीहरूको रुल्स हुन्छ। विश्वमा तपाईँ जुनसुकै देशमा जानु सबैभन्दा खतरनाक रुल्स भनेको ब्याङ्कको हुन्छ। राज्यले कहिले माफ गर्दैन त्यो कुरामा। बरु दुर्गे पर्साईले चाहिँ काम नभएर तिर्न नसकेका हुन् नि त। राज्यको 10 अरब लगिरहेछ, 10,000लाई जागिर दिएर बरु ब्याज चाहिँ तिर्दै गर भनेर सिकाउनु पर्ने हो। पैसै नतिर, ब्याङ्कमा आगो लगाइदिया हो, कर्मचारीलाई हाकिमलाई कालो मोसो दल दिया हो भनेपछि त जनताले भोलि गएर दल दिन्छ नि त। अनि त्यहाँ त हानाहान ठोकाठोक हुन्छ, मर्ने को हुन्छ? जनता हुन्छ। राज्यले त 3 पुस्ते राखेको हुन्छ त्यहाँ।
तपाईँको त भविष्यवाणीहरू पनि मिल्दै आएका छन्।
यस्तो भविष्यवाणी चुतियाका किन मैले मिलाउन सक्दिनँ? अनि यिनीहरूको मैले जे सोच्छु त्यही हरकत गर्छन्, यिनीहरूले गरिराखेका छन्।
कसरी यस्तो शक्ति तपाईँसँग प्रदान भयो?
शक्ति होइन नि, कुरै सुन न, कुरै शक्ति हुन्छ नि मानवमा। किन वाल्मीकि डाकु थियो, ऋषि बनो त, राममा पनि शक्ति थियो त। म राम त हामी जस्तै मान्छे होइन र, कृष्ण हामी जस्तै मान्छे होइन र, हाम्रो पृथ्वीनारायण शाह हामी जस्तै मान्छे होइनन्, जङ्गबहादुर हामी जस्तै होइनन्, गौतम बुद्ध हामी जस्तै होइनन् र, सबै मान्छेकै रूप आत्मै लिएर आएका थिए त। शक्ति मानवमै हुन्छ। त्यो मानवले बुझ्नु पर्यो कि म मानव हो, धर्म भनेकै मानव हो, कुनै जात धर्म हुँदैन हाम्रो सनातनीमा। याद गर्नु, सनातनीमा जात धर्म भेद लिङ्ग उच्चा उच्चाइ केही देखाउँदैन, धनी गरिब, उसले एउटै हेर्छ हामी मानव हो भनेर। त्यो हिसाबले गर्दा तपाईँ हामीले एउटा कुरा के चाहिँ विचार गर्नुपर्छ भने धरतीमा 4000 5000 वर्ष पछाडि धरती नष्ट हुन खोज्छ क्या, प्रत्येकको कहानी छ यो। भने अब मानव आए राक्षसको अन्त्य हुन्छ। दुर्गे पर्साई भनेको राक्षस हो, सुन्नु यता। अब यो अहिले यसले कस्तो भेद छेलिदियो, ओलीको म खोलिदिन्छु भनेर जेपिटी खोलिदियो। अब ओलीले त छोड्दैनन् हेर्नु। जस्तो दुर्गा पर्साईलाई मान्ने थिए ठिक छ, त्यो पहिचानवादीका गए जे गए, महेश बस्नेतको त गाडी फुटायो नि त। त ओलीका पनि त दुर्गे पर्साईलाई मान्ने जस्तै फेन्स त होला नि त। दुर्गे पर्साईका चाहिँ पैसामा किनिएका टट्टु हुन्छन्, ओलीका त फेन्स पनि हुन्छन् नि त। उहीँ झापामै छन्, यसलाई पड्काइदिन्छन् भने उसले ओलीकाले केही गरे भने चाहिँ ओलीका मान्छेले यसो गरे भन्छ, उसका मान्छेले गरिदिएको चाहिँ नभन्नु अरे क्या, उसले भनेको ऊ चाहिँ डन अरे क्या, छोटा डन, बुझ्नुभयो नि। यसको करङ दोबार दिनुपर्छ यो मान्छेको, सुन्नु यता। त्यो हिसाबले गर्दाखेरि त करङ, हामी करङका गिटार बजाइदिन्छौँ।
आफ्नै मामाको करङ दोबार दिनु भन्नुहुन्छ।
हाम्रो यस्तो छ नि त, तपाईँ यहाँ कोही हामी अब हिन्दूको पनि हरेक हरेक हुन्छ नि त वादी होइन, हाम्रो सनातनीको वादी हुँदैन क्या। हाम्रो सनातनीको चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ युद्ध गर्नु पर्यो भने धरतीको लागि गर्छौँ नि त, अनि धरतीमा चाहिँ पाप हुन दिँदैनौँ क्या, त्यसमा बाउ पनि जान्छन्, आमा पनि जान्छन्, मामा पनि जान्छन्, छोराछोरी पनि जान्छन्, त्यस्तो हुन्छ क्या हाम्रो चाहिँ।
हामी सनातनीको चाहिँ कि जुन हामी यस्तो व्यक्तिहरू मैदानमा आउँदैछौँ नि त, उनीहरूलाई गाह्रो परेको छ नि त, मार्ने धम्की दिन्छन्, त बौला होस् भन्छन्, जस्तो बालेनलाई ठिस भन्छन्, रविलाई ठिस भने होइन, के के भने ठिसै भने त बाबुराम भट्टराईले त जादुगर आए चटके आयो भन्यो हो कि किन भन त ल। अनि यिनीहरूले हामीलाई त्यस्तो त्यो मानव आयो नि त, मानवले चाहिँ राक्षसको अन्त्य गर्छ।